पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
आमामा, यो हो टक्क टुक्क रिटर्न्स। कान्तिपुर टेलिभिजनमा दत्तनेश प्रोडक्सनको उपहार एड रिलिजको प्रस्तुति हाँसो व्यङ्ग्य र मनोरञ्जनको विकली डोज ट्वाक्क टुक्क रिटर्न्सलाई लोकको लोक सीको सी हेरेको हेरे गरिराख्नु भएको आदरणीय दर्शकहरूमा बडा नमस्कार छ है। यसपालिको जाडो चाहिँ एकदम आरामले बित्ने भएको छ, किनभने नि डक्टरहरूले हस्पिटल र सडक तताउने रे, एमाले सदन र सडक तताउने रे। यो पल्टको चिसो चाहिँ पुरा भागेर आरामले न्यानो बित्छ भन्ने हाम्रो ठम्याइ छ। एकदम यही बेलामा फेरि युट्युब र टेलिभिजन चाहिँ हट बनाइराखेको चाहिँ ज्योति मगरले रहेछ नि।
कसले भन्यो ज्योति मगर भनेर?
आमामा, ज्योति मगर कस्तो ब्युटिफुल ज्योति, कहाँबाट यो त ट्वाक्क टुक्कको स्टुडियोमा कहाँबाट आएको तपाईँ?
ला हो र, टक्क टक्कको स्टुडियो पो हो यो। ए हेलो, नमस्ते।
हो
खासमा छ नि, म रामदेवलाई खोज्दै आएको कि।
रामदेव, आमामा यो भुट्टा राजालाई खोजेको भने त अङ्क परेको त रामदेव पो। कहाँ रामदेवले? रामदेव त रामदेव होइन नि, त्यो त कामदेव पो हो त।
कहाँ हुन्छ त्यस्तो राम्रो योगा सिकाउने मान्छे कहाँ कामदेव हुन्छ? रामदेव नै हो नि।
एकदम कामदेव हो ज्योतिजी, रामदेव होइन। किनभने जब जब रामदेव नेपाल आउँछ नि, हाम्रो नेपालको धरती चाहिँ पुरा कामिरहेछ क्या, एकदम कामिरहेछ। पहिला आउँदा पनि भूकम्प आयो, अहिले पनि पुरा भूकम्प आयो नि।
यो सुनको बाला कसरी चोरिस?
हामी भन्छु हजुर, हामी भन्छु।
कसरी चोरिस?
यो सुनको पसल अगाडि हजुर यो सुनौलो मौकालाई हातबाट उम्किन नदिनुहोस् भनेर लेखेको रहेछ, त्यही भएर हामीले उम्किन नदिएको हजुर डिएसपी साहब।
उम्किन नदिएको।
हजुर, हामीले यो चोर्ने सिप हजारौँ रुपियाँ खर्च गरेर सिकेको सिप तपाईँलाई फोकटे सिकाउने हामीलाई।
कसरी चोरिस? भन्, कसरी चोरिस?
तपाईँहरू हाम्रो कारणले गर्दा जागिर पाउनु भएछ।
तेरो कारणले जागिर पाछौ? कसरी?
कसरी? हामीले नचोरिएदेखि, हामीले डकौती नगरेदेखि तपाईँहरू कसलाई समाउनुहुन्छ, के गर्नुहुन्छ? ए?
ज्योतिजी कस्तो ब्युटिफुल तपाईँ त, तपाईँको बोयफ्रेन्ड चाहिँ छ कि छैन हौ?
बोयफ्रेन्ड थियो तर अहिले छैन।
छैन?
हजुर,
किन छैन?
किनभने हुन्छ नि, मेरो बोयफ्रेन्डले उसको बर्थडेमा जिन्दगीभरिलाई नबिर्सिने, कहिले नबिर्सिने गिफ्ट they भने कि, अनि घरमा गएँ, सोचेँ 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 सोचेँ, ला के दिने होला भनेर, अनि लास्टमा चाहिँ मैले उसलाई गिफ्ट चाहिँ ब्रेकअप दिइदिएँ कि।
हेर, तैँले चस्मा लगाइस् भने मात्र तँलाई केटी दिन्छ। चस्मा लगा।
हो र? अनि सुन्न, तेरो यो गाउँमा केटीहरू चकचक त छन् नि?
ए तेरी, हाम्रो यो गाउँमा नि केटी भन्दा नि केटीको आमा झन् च्वाङचक छ।
यो अचम्म।
चस्मा लगा, अनि मात्र केटी दिन्छन्।
ए ल।
ए त्यहाँ को रोइरहेको? के भयो? कसरी भयो?
बाबु के हुनु, दाइ रुखबाट खसेर बित्नु भयो।
दाइ यत्रो माथि रुखबाट खसेर पनि भाउजू आँखा चाहिँ बचेछ है। भाउजू पिर नगर्नुहोस्, म छु, म
बाबु अस्ति भर्खर खेत जोत्नलाई तीन तीनवटा ट्र्याक्टर किनेको, त्यो कसले चलाउने होला?
छु भाउजू, म चलाउँछु, म छु, पिर नगर्नुहोस्।
तिम्रो पनि जग्गा किनेको एक महिना भएको छैन, त्यो कसले जोत्ने होला, कसले सम्हाल्ने होला?
ए भाउजू म जोत्छु, म सम्हाल्छु भाउजू, म छु, म।
बाबु काठमाडौँमा तीन तीन तला घर किनेको, त्यो भाडा कसले उठाउने होला, कसले सम्हाल्छ बाबु त्यो?
भाउजू म उठाउँछु भाडा पनि, म हेर्छु भाउजू, म छु, म।
ट्र्याक्टर किनेको, जग्गा किनेको, काठमाडौँमा घर किनेको, त्यत्रो ऋण, ब्याङ्कको लोन कसले तिर्छ होला बाबु?
म मात्रै कति बोल्नु, तँ नि बोल्न।
अनि ज्योतिजी the beautiful है, एकदम आफ्नो त्यो बोयफ्रेन्ड चाहिँ तपाईँलाई पुरा तपाईँले ब्रेकअपै दिएर पठाइदिनु भयो है?
अँ दिएँ।
त्यति गिफ्ट माग्दैमा ब्रेकअप दिएको त अनि?
खास त त्यति मात्रै कारण थिएन ब्रेकअप दिनुको, अरू पनि कारण थियो।
जस्तो?
त्यसले चाहिँ एक दिन सिनेमा हलमा चाहिँ केटी लिएर जाँदै रहेछ कि, त्यो मैले देखेँ।
अर्को केटी लिएर गएको देख्नुभयो तपाईँले आफ्नो बोयफ्रेन्डले?
हजुर हजुर।
तपाईँले फलो गर्नुभयो ज्योतिजी?
गरिनँ, किनकि त्यो सिनेमा मैले हेरिसकेको थिएँ कि।
किन? भनेपछि त तपाईँको प्रेममा त तपाईँले पुरा धोका खानुभएछ है?
धोका खाएँ।
अनि ज्योतिजी, यो धोका खाँदा चाहिँ खानुभन्दा अगाडि चाहिँ, धोका खानुभन्दा अगाडि चाहिँ हात धुनुपर्छ कि पर्दैन?
लुगा चाहिँ धुनुपर्छ,
लुगा धुनुपर्छ किन?
किनकि मेरो बोयफ्रेन्डले पहिला सबै मेरो लुगा उसैले धोइदिन्थ्यो कि।
मेकअप गरेर हिरोइन भएर बसिरहेको रहेछ। अनुहारभरि डन्डीफोर, मेकअप 24 भनेर चाहिँ हिरोइन भएर बसिरहेको रहेछ। ए च्याक्री यता सुन त।
के कुरा?
होइन, तिमीले सधैँ अरू मान्छेको अगाडि मेरो किन बेइज्जत गर्छौ?
होइन, मैले कसको अगाडि के बेइज्जत गरेर?
के बेइज्जत गर अरे? हिजो तिमीले त्यो रामेको दाईको छोरोको बुहारीको पार्टीमा सबैको अगाडि मेरो बेइज्जत गरे होइन? तिमीले सधैँ मेरो घर, मेरो सम्पत्ति, मेरो गाडी मात्रै भन्छौ। कहिलेकाहीँ त हाम्रो पनि भन्ने गर न। हाम्रो घर, हाम्रो सम्पत्ति, हाम्रो गाडी भन्न सकिन्न? होइन, तिमीले दराजमा के खोजिरहेको?
हाम्रो पेटीकोट।
हाम्रो पेटीकोट।
हेलो, ए कहिले? ल ल हुन्छ। सुन त, सुन न भने।
सुन्न त 5 वर्षदेखि सुनिरहेको छु, अहिले पनि सुनिरहेको छु। हेर्ने भयो फर्किन्छु।
त्यसो भए यता हेर नि त, तिम्रो त्यो साथी छ नि सन्ते भन्ने, हो उसैको फोन आएको थियो।
के भयो?
उसको तेस्री श्रीमती पनि मर्यो अरे। अब जाने होला नि अन्त्येष्टिमा, जाने होला नि।
खै कुन मुख लिएर जाउँ, मलाई त लाजै लागिसक्यो। बिचरा त्यो सन्तेले पहिली श्रीमती मर्दा पनि बोलायो, दोस्री श्रीमती मर्दा पनि बोलायो, अहिले तेस्री मर्दा पनि बोलाउँदैछ। आफूले भने एकचोटि बोलाउनु पाएको छैन।
एउटा कुरा थाहा छ भुन्टे राजा?
हजुर।
खास मोटरसाइकल र बोयफ्रेन्ड चाहिँ ठ्याक्कै उल्टो छ नि।
मोटरसाइकल र बोयफ्रेन्ड उल्टो रे? कसरी मोटरसाइकल र बोयफ्रेन्ड उल्टो ज्योतिजी?
कस्तो भने नि, मोटरसाइकल चाहिँ टक्क किक हानेर चाहिँ प्रयोग गरिन्छ, बोयफ्रेन्डलाई चाहिँ प्रयोग गरेपछि किक हानिन्छ कि।
हेर हेर हेर, यही हो ह्यान्डराइटिङ। भर्खरै गिद्धले काण्ड मचाएर उडे जस्तो छ। के लेख्या यो? यस्तो ताले तैँले त ए फर एप्पल होइन, ए फर आलु खान्छस्, पी फर पाइनएप्पल होइन, पी फर पिँडालु खान्छस्। यस्तो पनि लेख्छन्? ल भन त, ठुलो भएर के गर्छस्?
बिहे गर्छु सर।
मैले भन्न खोजेको ठुलो भएर के बन्न चाहन्छस् भनेको।
दुला बन्छु सर।
ए मूर्ख, त ठुलो भएर जिन्दगीमा के पाउन चाहन्छस् भनेको?
दुलै पाउन चाहन्छु सर।
अरे तेरो बा आमाले तँबाट के को अपेक्षा गर्छन्?
बुहारी र नाति नातिनाको सर।
ए मूर्ख, त भातेको जिन्दगीमा केही लक्ष्य पनि छ?
छ नि सर, सानो परिवार सुखी परिवार।
यो लभ, मोहब्बत, प्यार, रोमान्स भन्ने चाहिँ दिलबाट निस्किने कुरा हो क्या, यो प्राकृतिक भावना हो। तर कसैको लभ म्यारेज हुन्छ, कसैको एरेन्ज म्यारेज हुन्छ। ज्योतिजी, लभ म्यारेज र एरेन्ज म्यारेजमा चाहिँ के फरक छ तपाईँको विचारमा?
धेरै फरक छ। लभ म्यारेज गर्दा आफ्नो बोयफ्रेन्डसँग गरिन्छ, एरेन्ज म्यारेज गर्दाखेरि अरूको बोयफ्रेन्डसँग गर्नुपर्छ।
ड्याडी,
डरो भाइ डरो, बहिनी डरो, बहिनी डरो, अब डरो, रोएर केही हुँदैन। हेर बाउको इच्छा थियो कि आर्यघाट लगेर जलाउनु पर्ने। अब हेर बालाई आर्यघाट लानु पर्यो, सम्मान बोलाउनु पर्यो, अनि लगेर खर्च हुन्छ। मसँग त खर्च सुक्को छैन, तस छ बहिनी।
सबैलाई दिने कहाँबाट पैसा आउने नि मसँग? अफिसको पैसाले माइक्रो भाडा तिर्ने त पैसा पुग्दैन।
ओइ तस त होला नि।
कहाँबाट हुनु मसँग पैसा? अस्ति भर्खर बाइक किने होइन, बुढालाई किन आर्यघाटसम्म लानु पर्यो? बुढा अब चिप्लिहाले, आर्यघाट लगे पनि अन्त लगे पनि थाहा हुने होइन। त्यत्रो सब बाललाई पैसा किन तिर्नु? बरु बुढालाई चाहिँ थाहा हुने होइन, एक काल्ला मुनि चाहिँ खाल्डो खनेर बुढालाई पुर्दिउँ न।
ने नालायक कन्जुस हो, ले मेरो लौरो, म आफै जान्छु आर्यघाट हिँडेर।
हँ?
अँ।
ल ल ल, मलाई भिसा पठाइदे, म यहाँ बसेर केही पनि हुँदैन, अब म उतै आउँछु बुझिस्। अब यहाँका प्रधानमन्त्रीहरू मन्त्रीहरू त नालायक छन् त, अनि मन्त्री र प्रधानमन्त्रीहरू सब नालायक छन् भने।
ओ मुला साग, गणतन्त्र आयो भन्दैमा जे पायो त्यही बोल्छस् त?
ए सुन त, म पछि कुरा गर्छु ल।
ए के भनिस् रे तैँले? हाम्रा देशका मन्त्री प्रधानमन्त्री नालायक भनेर हिँडमा मगर?
होइन हजुर, केही भनेको छैन हजुर।
अनि के भनिस् त? अहिले भर्खर फोनमा हाम्रो देशका मन्त्री प्रधानमन्त्री नालायक भनेर भने हेर्नुहोस् तैँले।
हाम्रो देशको नेतालाई भनेको होइन हजुर, मैले त चिनको र भारतको मन्त्री प्रधानमन्त्री नालायक भनेको हजुर।
कुन देशको नेतालाई भनिस्? ए मलाई थाहा छैन कुन देशका मन्त्री प्रधानमन्त्री नालायक छन् भनेर। हिँड मगर।
आज एकदम जोकहरू चाहिँ एकदमै हेऱ्यो होइन, तर ज्योति मगर आएपछि चाहिँ डान्सै हेर्नुपर्ने हो क्या होइन। तर यो हाम्रो डान्स गर्ने फ्लोर होइन, कमसेकम तपाईँ ब्युटिफुल ज्योतिबाट अलिकति राम्रो दुई लाइन गीत चाहिँ सुन्नुपर्छ यो दर्शकहरूलाई।
ओके। कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, अध्यारो मालाको माया काली छैन गोरी, हे अध्यारो मालाको माया काली छैन गोरी।
एकदम राम्रो गीत क्या, यस्तो राम्रो गीत गाउने ज्योति मगरलाई चाहिँ म प्रपोज नगरिरहन सक्दिनँ।
ल प्रपोज पनि कुखुराको फुल लिएर हुन्छ त?
हेर्नुहोस् ज्योतिजी कि यो अर्को खालको फुल गुलाबको फुल दियो भने त पुरा ओइलाएर झर्छ होइन, तर यो कुखुराको फुल चाहिँ आफूले प्रपोज गरेको केटीले खायो भने एकदम तगडा हुन्छ क्या। म त पुरा भुन्टे हो, भुन्टे राजा हो होइन, मेरो सिक्युरिटी गर्ने चाहिँ मेरो गर्लफ्रेन्ड र मेरो वाइफ होस् भन्ने मेरो एकदम चाहनाले म जहिले पनि प्रपोज गर्दा कुखुराको फुलले गर्छु क्या।
ह्या, यो बारेमा चाहिँ म पछि सोच्दै गरौँला, अहिले चाहिँ म जान्छु कि रामदेवलाई खोज्नु छ।
होइन होइन ज्योतिजी, तपाईँले रामदेवलाई भेट्नुभयो भने चाहिँ नि रामदेव बाबाले कहिले चाहिँ त्यो आयुर्वेदिक हुस्कीको उत्पादन गर्ने रहेछ, मलाई एकदम खानु मन लागिरहेछ क्या।
हजुर जड्या। दर्शकवृन्द, तपाईँहरूले इन्जोय गर्नुभयो होला आजको ट्वाक्क टुक्क प्रोग्राम। मलाई त एकदमै मजा आयो है। अहिलेलाई चाहिँ म तपाईँसँग बिदा माग्न चाहन्छु, फेरि भेटौँला, बाई बाई।
आदरणीय दर्शकहरू, ट्वाक्क टुक्क रिटर्न्सको नेक्स्ट विकको एपिसोड हेर्न नबिर्सनु भन्दै आवाजको दुनियाँको त्यो साथी दिनेश डिसी र यो भुन्टे राजा पनि बिदा माग्छु। Bye, see you. Kantipur television लुकको look सीको सी हेरेको हेरै गर्नुहोस्। नमस्ते।
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।